सर्वप्रथम म हाम्रो जिउँदो परमेश्वरलाई नै धन्यवाद टक्र्याउन चाहन्छु अनि यहाँ सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। प्रिय मित्रहरू, आज परमेश्वरको वचनको शीर्षक चाहिँ मैले फेथ इन the waiting, विश्वासको पर्खाइ भनेर मैले लेखेको छु। आज म तपाईँहरूको बीचमा हामी विश्वासी भएको कारणले गर्दा विश्वासको पर्खाइ कति महत्त्वपूर्ण छ अनि विश्वासको पर्खाइले के गर्छ भन्ने कुरालाई आज बाइबलको केही खण्डहरूबाट र पात्रहरूबाट पनि तपाईँहरूको बीचमा मैले यो पस्काउने जमर्को गरेको छु। मैले बोलेको शब्दहरूलाई भन्दा पनि वचनले के भन्छ र ती पात्रहरूले के गरे त्यो इतिहासको पानहरू पल्टाउँदै जाँदा आज तपाईँ र मैले चाहिँ थाहा पाउनेछौँ। जुन इतिहासको पानामा लेखिएका ती शब्दहरू र उहाँले गर्नुभएका ती मिराकलको कामहरू आज हामीले आजको वचनबाट थाहा पाउनेछौँ। अनि प्रिय मित्रहरू, फेरि पनि परमेश्वरको वचनको शीर्षकमा यहाँनिर पस्काउन चाहन्छु, फेथ इन the waiting, विश्वासको पर्खाइ। हिब्रू 11:1 भन्दछ, अब विश्वास चाहिँ आशा राखिएको कुराको दृढ निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। कति शक्तिशाली कुरा यहाँनिर हामीले पाउँदछौँ। त्यो विश्वास चाहिँ आज तपाईँ र मैले देखिएको छैन, तर पनि हाम्रो निश्चयता छ, तर पनि हाम्रो एउटा विश्वास छ, जसको कारणले गर्दा त्यो भरोसा चाहिँ हामीले नदेखेको कुरामाथि हामीले आशा गर्दछौँ र विश्वास गरेर हामी चाहिँ हाम्रो पाइलाहरू हामी चाल्ने गर्दछौँ। अनि प्रिय मित्रहरू, के यो वचनलाई हामीले सरस्वती पढ्दै गर्दा हाम्रो दिमागमा है गुन्जिन्छ, दिमागमा लेखिन्छ, तर हृदयमा लेखिनु चाहिँ यसले अलिकति समय लाग्छ र हामी आफै पनि प्र्याक्टिकलको बाटो भएर जानुपर्ने हुन्छ। विशेष गरी तपाईँ र म पनि यो प्र्याक्टिकलको बाटो, प्रक्रियाको बाटो भएर जाँदै गर्दाखेरि यसलाई काम गर्नको लागि चाहिँ हाम्रो जीवनबाट चाहिँ साँच्चै त्यो काम गर्दाखेरि चाहिँ यसले समय लिँदछ र प्रक्रियाको बाटो जाँदै गर्दाखेरि अवश्य पनि आज थुप्रै कुराहरू झेल्नुपर्ने हुन्छ। थुप्रै विश्वासको बारेमा हामी पढ्छौँ, यो शब्दमा हामी हेर्छौँ। जब त्यो एउटा फिल्डमा प्राइमेरी लेभलमा हामी जब उत्रिन्छौँ भने आज फरक ढङ्गको अनुभवहरू हामीले पनि गर्न पाउँछौँ। त्यसै गरी प्रिय मित्रको परमेश्वरको वचन चाहिँ आज त्यो विश्वास गर्नेहरूको निम्ति चाहिँ के प्रतिज्ञा पनि गर्नुभएको छ भने आज उहाँको प्रतिज्ञा पनि बाइबल खण्डबाट यहाँनिर पस्काउन चाहन्छु। पहिलो कोरिन्थी 1:9 भन्दछ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन। आज तपाईँ र मैले त्यो विश्वास गर्न सक्छौँ र त्यो बाटो भएर जानलाई धैर्यतामा, त्यो भरोसामा आज हामी अडिग रहन्छौँ भने हाम्रो कानले नसुनेका, आँखाले नदेखेका कुराहरू परमेश्वरले चाहिँ तपाईँ र मेरो परिवार र तपाईँ र मेरो जीवनमा, हाम्रो सेवकाईमा त्यो तयार गरेर राखिदिनु भएको छ। आज साँच्चै नै आजको वचनले हाम्रो जीवनमा, आज मैले बोल्दै गरेको यो वचन चाहिँ तपाईँहरूको जीवनमा, हाम्रो सेवकाईमा पनि हामी देखिरहेको छौँ र हामीले अनुभव गर्दै गएको छौँ। यो प्रकारको आशिष चाहिँ परमेश्वरले आज हामी प्रत्येकको जीवनमा राखिदिनु भएको छ। प्रिय मित्रहरू, यो विश्वासी जीवनको यात्रामा थुप्रै उतार चढावहरू आउँदछ। यो यस्तो अवस्थामा विश्वासको युद्धहरू हामीले लड्नुपर्ने हुन्छ। अनि त्यो युद्धमा लड्दै गर्दा, त्यो युद्धमा हामी होमिँदै गर्दाखेरि थुप्रै तिरस्कारको कुराहरू, डिले होइन, त्यसको रिजेक्सनको कुराहरू आउँदछ, त्यसको क्रिटिसाइजको कुराहरू आउँदछ, अनि जीवनमा चाहिँ थुप्रै कुराहरू, ढिलाइको कुराहरू आउँदछ, हाम्रो प्रार्थनाको उत्तरहरू नआउन सक्दछ, मानिसहरूको विरोध, मानिसहरूको एउटा क्रिटिसाइजहरू, मानिसहरूले चाहिँ हाम्रो निम्ति चाहिँ विभिन्न तगारोहरू स्थापना गर्दछन्, अवरोध गर्दछन्। तर प्रिय मित्रहरू, ती अवरोधहरू, ती हाम्रो जीवनका चुनौतीहरू, ती बाधाहरू चाहिँ र असफलता नै सफलताको प्रतीक भएर आउँदछ। के विश्वास गर्छौँ हाम्रो जीवनमा जब प्रतिकूलहरू हाम्रो जीवनमा त्यो प्रतिकूलको वातावरण आउँदै गर्दा हामी धेरै निराश हुन्छौँ, हामी धेरै छटपटाउँछौँ, हामीले हाम्रो विश्वासलाई होइन त्यागेर हामी चाहिँ एउटा आशातिर ढल्किनुको सट्टा निराशातिर हामी जाँदछौँ। तर हामीलाई प्रिय मित्र, यस्तो अवस्थामा हिँड्दै गर्दाखेरि जब हाम्रो जीवनमा प्रगति उन्नति आउँदछ, त्यही प्रगति र उन्नतिले चाहिँ ईर्ष्या, डाहा यसले चाहिँ निम्त्याउँदछ। जब तपाईँ र हाम्रो जीवनमा हामीले सफलता प्राप्त गर्दछौँ अनि शत्रुता हामी कहलाउन सुरु गर्छौँ। यो चाहिँ संसारको नियमहरू हो। अनि तपाईँ र मैले चाहिँ त्यो प्रकारको कामहरू गर्दै गर्दा प्रिय मित्र, धैर्यतामा, एउटा विश्वासमा, उहाँको भरोसामा जब हामी हिँड्न सिकेको र परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हामीले लेखेका छौँ भने आज त्यो सफलता चाहिँ, त्यो आज विरोध चाहिँ, त्यो आलोचना चाहिँ, त्यो क्रिटिसाइज चाहिँ, त्यो डिले, त्यो रिजेक्सन चाहिँ आज तपाईँ र मेरो चाहिँ त्यो एउटा सफलताको शिखरहरू बन्नेछन्। त्यो चाहिँ आज तपाईँ र मेरो जीवनमा एउटा गवाही बनेर जानेछन्। जो जो मानिसहरूले हाम्रो निम्ति तिरस्कार गर्दछन्, क्रिटिसाइज गर्दछन्, जो जसले रिजेक्सन गर्दछन्, जो मानिस चाहिँ आज तपाईँ र मेरो विरोधमा खडा हुन्छन् भने प्रिय मित्र, तिनी चाहिँ हाम्रो गवाही बन्नेछन्। आज तपाईँ र मेरो जीवनमा चाहिँ त्यो गवाहीहरू वरिपरि मानिसहरूले है थुप्रै कुराहरू हाम्रो निम्ति बाधा र अडचनहरू, चुनौतीको बाटोहरू हाम्रो निम्ति तगारो तेर्छाए पनि ती मानिसहरू चाहिँ भविष्यका हाम्रो गवाहीहरू हुन्। हामी त्यो अर्थमा पनि हाम्रो ती चुनौतीहरूलाई हामी पार गर्नेछौँ, ताकि त्यो चुनौतीहरू चाहिँ हामी पार गर्दै गर्दा त्यो विश्वासमा अडिग लिने, त्यो युद्धमा विश्वासको त्यो लडन्तमा लड्ने जाति चाहिँ तपाईँ र म हो प्रिय मित्रहरू। आज परमेश्वरको वचनको आज शीर्षक नै रहेको छ विश्वासको पर्खाइ। आज तपाईँ र मैले त्यो विश्वासको लडन्तमा हामी लड्दै जाँदाखेरि मैले भने जस्तै जीवनमा प्रगति र उन्नतिले चाहिँ ईर्ष्या चाहिँ निम्त्याउँदछ, सफलताले चाहिँ प्रिय मित्रहरू शत्रुता कमाउँदछ। के आज यस्तो कुराहरू घट्दै गर्दाखेरि हामी त्यो अवस्थामा निराशा हुने, त्यो भिडभित्र चाहिँ हामी एक्लोपनहरू हामी हुँदै जान्छौँ। त्यो भिडभित्र चाहिँ हामी मानिसहरूको सपोर्टहरू हामी पाउँदैनौँ। त्यो भिडभित्र चाहिँ मानिसहरूले तपाईँ र मलाई एउटा उत्साहको सट्टा, तालीको सट्टा गाली गर्ने मानिसहरू बढेर गएको हुन्छन्। तर हामी के निराशा हुने? होइन प्रिय मित्रहरू, हामी त अझै परमेश्वरको उपस्थितिमा जाने, परमेश्वरसँगको समय बिताउने त्यो समयहरू हामीले पाउँदछौँ र परमेश्वरसँगको एउटा सम्बन्ध, गहिरो सम्बन्ध हामी राख्न त्यसपछि हामी सिक्दछौँ। यी कुराहरू चाहिँ हामी विश्वासीको जीवनमा साँच्चै नै महत्त्वपूर्ण कुरा छ। त्यसैले प्रिय मित्रहरू, नदेखिएका है कुराहरूको दृढ विश्वास गर्ने, भरोसा गर्ने त्यो विश्वासी आज तपाईँ र म हो। संसारको आँखाले हेर्ने हो भने त यो त बडो विचित्रको छ, एक्लोपन छ, होइन, शून्यतामा छ। तर ऊ चाहिँ जब शून्यतामा चाहिँ एकदमै स्ट्रङ भएर निस्किसकेको हुन्छ प्रिय मित्रहरू, ऊ जब शून्यतामा चाहिँ हिँड्न सिकेको हुन्छ भने एउटा भिडभित्र होइन, ऊ चाहिँ एकान्तमा हिँड्न सिकेको मानिसले चाहिँ जस्तो परिस्थितिमा पनि त्यो एउटा स्पिरिचुअल मच्युरिटीभित्र, आत्मिकी लेभलभित्र ऊ नेक्स्ट लेभलमा पुगेको हुन्छ, ताकि त्यसले चाहिँ महान काम गर्नको निम्ति परमेश्वरले तयार गर्दै गर्नुहुन्छ। तपाईँ मेरो जीवनमा पनि प्रिय मित्रहरू थुप्रै सङ्घर्षको बाटोहरू हामी भएर हामी जान्छौँ, थुप्रै परिस्थिति बाटो भएर हामी गएका छौँ। कोही फाइनेन्सियलको प्रयोग समस्याको एउटा प्रक्रिया बाटो भएर परमेश्वरले लाँदै हुनुहुन्छ, कतिलाई बिरामीको बाटो, कतिलाई सेवकाईको बाधा अवरोधको कुराहरू छन्। थुप्रै चुनौतीहरूको बाटो जाँदै गर्दा पनि आज हाम्रो साथमा चाहिँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ, ताकि जसले इतिहास हिजो रचे ती इतिहास रच्ने र रचाउने र लेख्ने व्यक्तिहरूलाई जसरी आशिष दिनुभयो, आज तपाईँ र मलाई पनि त्यो आशिष राखिदिनु भएको छ। हरेक पर्खाइमा, हरेक त्यो रिजेक्सनमा र हरेक धैर्यतामा र सङ्घर्षमा चाहिँ परमेश्वरको योजना हाम्रो परिवारमा, हाम्रो जीवनमा रहेको हुन्छ। यसरी म उत्साह दिन चाहन्छु। होला तपाईँको जीवनमा थुप्रै कठिनाइको समयहरू भएर धैर्यतामा जाँदै हुनुहुन्छ, सङ्कष्टको बाटो भएर जाँदै हुनुहुन्छ। त्यो एउटा सङ्कष्टको बाटोहरू चाहिँ, चुनौतीको बाटोहरू चाहिँ, बाधा अवरोधको बाटोहरू चाहिँ आज परमेश्वरले तपाईँको निम्ति चाहिँ तयारीपनको एउटा सिजन, त्यो एउटा वसन्तको ऋतु चाहिँ खडा गरिदिनु भएको छ। जब त्यो वसन्तको बाटो भएर हामी जान्छौँ, त्यो सिजन बाटो भएर जान्छौँ, सिजन चाहिँ प्रिय मित्रहरू, त्यो वसन्त चाहिँ पर्मानेन्ट हुँदैन। यो चाहिँ फेरि अर्को वसन्तले पर्खिराखेको हुन्छ। एउटा विश्वासको लडन्तमा तपाईँ र म चाहिँ लड्न सक्ने त क्षमता चाहिँ परमेश्वरले आत्मिकी लेभलमा अगाडि बढाइराख्नु भएको छ। अनि प्रिय मित्रहरू, आज हाम्रो त्यो सङ्घर्ष, त्यो एउटा रिजेक्सन, त्यो एउटा डिले, त्यो एउटा ढिलाइ होइन, एउटा त्यो प्रकारको सङ्घर्षको यात्राले गर्दा हामीले त्यो विश्वास र भरोसाको कारणले गर्दाखेरि, त्यो आज्ञाकारिताले गर्दा बन्द भएको ढोकाहरू खोलिनेछ। तपाईँ र हाम्रो प्रार्थना, तपाईँ र हाम्रो आज्ञाकारिता र तपाईँ र हाम्रो त्यो धैर्यता र विश्वासको कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ ती आशिषको झरीहरू ग्र्याब गर्नको निम्ति, त्यसलाई मुठ्याउनको निम्ति चाहिँ आज परमेश्वरले तपाईँ र मलाई त्यो एउटा प्रक्रियाको बाटो भएर लैजाँदै गर्दा निराश नहुनुहोस् अनि हतोत्साही नहुनुहोस् भनेर म उत्साह दिन चाहन्छु। अनि विशेष गरी आत्मिक अल्छीपनहरू, डर, त्रास, त्यो एउटा शङ्काको आत्माहरू जसले गर्दा बाहिरी कुराहरू, पोइजनस कुराहरू हामी चाहिँ खाने गर्दछौँ, सुन्ने गर्दछौँ। परमेश्वरको वचनको सट्टा हामी बाहिरी नलेजहरू लिन्छौँ। तर आज परमेश्वरको वचन जसले सुनेको छ र साँच्चै नै विश्वास गरेको मानिसको जीवन जिउने तरिका अलिक फरक ढङ्गबाट त्यो चाहिँ पस्किनेछ। संसारमा मात्रै होइन प्रिय मित्रहरू, स्वर्गमा जाँदा पनि आज त्यो इनाम चाहिँ तपाईँ र मलाई परमेश्वरले राखिदिनु भएको छ। र आज म उत्साह दिन चाहन्छु धेरै व्यक्तिहरूबाट, जसरी प्रिय मित्रहरू यहाँनिर हामीले कुनै पनि बिउलाई हामीले रोप्दै गर्दा त्यो बिउलाई होइन उम्रिनको निम्ति र त्यो चाहिँ बिरुवाबाट फल दिन सम्मको समयभित्र चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ। धैर्यतामा हामीले त्यो समयहरू बिताउनु पर्ने हुन्छ र मात्रै त्यसले अन्तमा फल दिने गर्दछ। अनि प्रिय मित्रहरू, आज तपाईँ र म पनि त्यही विश्वासीहरू हौँ। धैर्यताका साथ हाम्रो त्यो एउटा परिस्थितिहरू होइन, हाम्रो एउटा प्रतिकूलहरू, त्यो वातावरण बिग्रिने अवस्थामा चाहिँ हामी पनि बिग्रिने होइन, हाम्रो मनस्थिति त्यो तरिकाको हुने होइन। हामी चाहिँ त्यो प्रतिकूल वातावरणबाट डराइने मानिस होइन। तपाईँ र म चाहिँ हाम्रो भिजन, तपाईँ र म चाहिँ हाम्रो योजनाबाट चाहिँ त्योबाट चाहिँ हामी चाहिँ मोटिभेट भएको, त्योबाट हामी चाहिँ चलाइएको, परिचालित भएको हामी हुनुपर्दछ। परिस्थितिहरू आयो, बिग्रियो र थुप्रै कुराहरू चुनौती आयो भने त्यहाँबाट चाहिँ हामी जब ढलफल भयौँ भने प्रिय मित्रहरू, हाम्रो डेस्टिनीमा, हाम्रो गन्तव्यको जुन यात्रासम्म हामी पुग्नलाई चाहिँ धेरै चुनौती पर्दछ। थुप्रै बाटोहरू हाम्रो बदलिन्छ होला प्रिय मित्रहरू, तर हाम्रो उद्देश्य र योजना चाहिँ बदलिनु हुँदैन। त्यही नै उद्देश्यले परमेश्वरले तपाईँ हाम्रो जीवनमा त्यो आशिष राखिदिनु भएको छ। म उत्साह दिन चाहन्छु, आज साँच्ची नै हाम्रो जीवनमा थुप्रै चुनौतीहरू आउँदै गर्दा ती बाधाहरू चाहिँ आज हाम्रो सफलताको एउटा सिजनहरू हुन्, ती वसन्तहरू हुन्। हाम्रो कुरा काट्नेहरू, हाम्रो खुट्टा तान्नेहरू, हाम्रो क्रिटिसाइज गर्नेहरू, विरोध गर्नेहरू, ती चाहिँ हाम्रो सफलताको भविष्यका विटनेसहरू हुन्। उनीहरू चाहिँ हाम्रो गवाईहरू हुन्। आज हाम्रो जीवनमा थुप्रै कुराहरू आज आउँदैछ भने उहाँहरू चाहिँ हाम्रो भविष्यका विटनेसहरू। पछि उनीहरूले भन्नेछन्, उनीहरूले चाहिँ गीत गाउनेछन् प्रिय मित्रहरू, जसको कारणले गर्दा आज तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई हाम्रो हृदयको पाटीमा लेखेर हामी अगाडि बढ्ने त्यो विश्वासी नदेखिएको कुरालाई आधार मानेर परमेश्वरमा भरोसा गरेर हिँड्ने त्यो जातिहरू हो। त्यसै गरी युसुफलाई हामी जब हेर्छौँ भने प्रिय मित्र, युसुफको जीवनलाई जब युसुफ चाहिँ सानो उमेरमै घरबाट तिरस्कार गरियो, घरबाट रिजेक्सन गरियो, घरबाट उसलाई लत्ताइयो, खेदियो, परिवारबाट नै त्यो समस्याहरू उसले चाहिँ भोग्नु पर्यो। अन्तमा गएर उसको जीवनमा परमेश्वरले साँच्चै नै युसुफको जीवनलाई हामी हेर्छौँ भने 13 वर्ष चाहिँ उसले सङ्घर्ष गर्नु परेको छ। त्यो 13 वर्षको सङ्घर्ष भनेको विश्वासको लडन्तहरू थियो। अनि उसलाई चाहिँ जेल जीवन थियो, थुप्रै आरोपहरू लगाइयो, लान्छनाहरू लगाइयो। अनि एउटा मिश्र देशमा चाहिँ उसलाई लगेर चाहिँ एउटा दासत्वको जीवनमा बेचियो। कस्तो नमिठो कुराहरू छ। तर परमेश्वरको बोलावट चाहिँ प्रिय मित्रहरू त्यसभित्र प्रक्रियाको बाटो भएर 13 वर्षपछि उहाँ चाहिँ त्यो मिश्र देशको एउटा महान व्यक्ति भएर साँच्चै नै त्यो देशलाई हाँक्ने र आफ्नो परिवारलाई सम्पन्नता पुर्याएको कुराहरू हामी पाउँछौँ। 13 वर्षको लडाइँमा त्यो 13 वर्षको मानिसको रिजेक्सन, घर परिवारले त्यागेको अनि विभिन्न दुःख र कष्ट जेल जीवन जिउँदै जाँदै गर्दा अन्तमा त्यो एउटा इनाम चाहिँ उहाँले पाएको हुनुहुन्छ। त्यो विश्वासको लडन्त, विश्वासको पर्खाइमा उहाँ लडिराख्नु भएको थियो। आज तपाईँ र मेरो जीवनमा थुप्रै समस्याहरू आइरहेको छ, पर्खेका छौँ, विश्वासको पर्खाइ छ प्रिय मित्रहरू। आज परमेश्वरले त्यो प्रक्रियाको बाटो जाँदै गर्दा आज इनाम राखिदिनु भएको छ। अनि प्रिय मित्रहरू, त्यो साँच्ची नै हामी चाहिँ प्रतिकूल वातावरणबाट चाहिँ हामी चाहिँ हार्यौँ भने, हामी चाहिँ पछाडि ब्याक सर्यौँ भने आज तपाईँ र मलाई पनि साँच्ची नै त्यो एउटा सफलताले चाहिँ पर्खँदैन, हामी चाहिँ असफलता हुँदछौँ। मोसाको जीवनलाई हामी हेर्छौँ भने मोसालाई परमेश्वरले दुध र मह बग्ने देशमा लैजानुभयो। तर दुध र मह बग्ने देशमा लैजाँदै गर्दा ल बाबु तँलाई चाहिँ यो दुध र मह बग्ने देश भने स्वाट्टै दिनु भएन प्रिय मित्रहरू। दुध र मह बग्ने देशमा जाँदै गर्दा खडिरीको बाटो, मरुभूमिको बाटो भएर जानु पर्यो। आफ्नो थुप्रै त्यो जातिहरूलाई इजरायलीहरूले डोर्याउने क्रममा थुप्रै कुराहरू उहाँले सहनु पर्यो। कहिले त भोको, कहिले त निन्द्रा पुगेन होला। थुप्रै कुराहरू, तिर्खाहरू, अब लत्ता कपडा, थुप्रै कुराहरू थिए, थुप्रै कुरा म्यानेजमेन्टको पार्टहरू थियो। मानिसहरूले मन पराएनन्, उनीहरूलाई उहाँलाई चाहिँ तिरस्कार गरे। तर पनि प्रिय मित्र, परमेश्वरले 40 वर्ष पर्खिनु लगाउनु भयो। 40 वर्षको यात्रापछि, 40 वर्षपछि चाहिँ परमेश्वरले ती मोसालाई एउटा असल महान लिडरको रूपमा स्थापना गर्नुभयो, ताकि उहाँको अगुवाईमा चाहिँ उहाँहरू दुध र मह बग्ने देशमा पुगेका छन्। के आज साँच्चै नै त्यो मरुभूमिको यात्रा गर्दै गर्दा तपाईँहरूमा निराशा हुने, कसैले विरोध गर्यो भन्दैमा के तपाईँ र मेरो जीवनमा हामी चाहिँ हार खाने होइन? प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि त्यो खडेरीको बाटो भएर लाँदै गर्दाखेरि, त्यो मरुभूमिको जीवन हामीले यात्रा गर्दै गर्दा पनि आज 40 वर्षको पर्खाइमा आज इतिहास रचेका ती मोसाको जीवनलाई हामीले हेर्छौँ भने आज तपाईँ र मैले पनि पर्खिनु पर्दछ। त्यो एउटा मरुभूमिको बाटो हामी हिँड्नु सिक्नु पर्दछ, ताकि त्यो चाहिँ एउटा तयारी, एउटा प्रोसेसको बाटोमा परमेश्वरले लैजानुभयो। अनि त्यही मोसालाई आज तयार गर्दै हुनुहुन्छ, त्यही योसेफलाई आज परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रिय मित्रहरू, के त्यो आँट, त्यो हिम्मत आज तपाईँ र मैले गर्छौँ? यदि गर्छौँ भने आज इतिहास रच्ने, हिजोको इतिहास चाहिँ आज वर्तमानमा अति नै महत्त्वपूर्ण छ। आज त्यो वर्तमानमा जब हामीले त्यो इतिहास रच्छौँ भने भविष्यको निम्ति एउटा स्रोत बन्नेछ, जसको कारणले आज परमेश्वरले त्यो व्यक्ति खोज्दै हुनुहुन्छ। अनि प्रिय मित्रहरू, जब अब्राहमलाई हामी हेर्छौँ भने अब्राहमको जीवनलाई सारा जगतको पिता भनेर भनिएको छ। शून्यतामा कुनै पनि सन्तान छैन, तर पर्खाइ, एउटा विश्वासको पर्खाइले गर्दाखेरि अब्राहमले अन्तमा साँच्चै नै उहाँले चाहिँ 25 वर्ष पर्खिनु परेको रहेछ। जब 25 वर्षको पर्खाइमा उहाँले साँच्चै नै परमेश्वरले आफ्नो कमिटमेन्ट, आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुभयो। एउटा विश्वासको पिता र सारा जगतका पिता उहाँले बनाइकन छाड्नुभयो। एउटा विश्वासको लडाइँमा उहाँ लडी नै राख्नुभयो, जसको कारणले गर्दाखेरि आज हामी अब्राहमको सन्तान हौँ भनेर हामी दाबी गर्दछौँ। अनि प्रिय मित्रहरू, आज अर्को व्यक्तिको बारेमा पनि भन्न चाहन्छु। दाउदलाई जब हामी हेर्छौँ, दाउदको जीवनमा पनि त्यस्तै थुप्रै कुराहरू आए। आफ्नो दाईहरू चाहिँ सेनामा भर्ती भएका थिए, उनीहरूको घर परिवार वेल म्यानेजमेन्टकै मानिस, राम्रै ब्याकग्राउन्डकाहरू थिए। तर दाउद चाहिँ सबैभन्दा कमजोरी व्यक्ति, भेडा गोठालामा उसलाई चाहिँ खटाइएको थियो, हेरचाह गर्ने व्यक्तिहरू थियो। आफ्नै बाउ, आफ्नै परिवार, आफ्नै दाजुभाइले पत्ताएका थिएनन्। यतापट्टि पलिस्तीहरूले चाहिँ चुनौती दिइरहेका थिए। अनि तीमाथि त्यस्ता जायन्ट, त्यति ठुलो गोलियतले चाहिँ उसले चाहिँ दिनानुदिन दिनानुदिन चुनौती दिइरहेको थियो। ती मानिसहरूलाई चाहिँ खतम गर्ने चाहिँ उसले चाहिँ एकदमै एग्रेसिभ भएर चाहिँ त्यो कुरा गरिरहेका थिए। तर कसैले पनि ती मानिसहरू चाहिँ राजा डराएका थिए, शासक डराएका थिए, तर ती जायन्ट गोलियतसँग भिड्नको निम्ति ती उनीहरूको मक गरिरहेका थिए। उनीहरूले चाहिँ पलिस्तीहरूले चाहिँ उनीहरूको खिल्ली उडाइरहेका थिए। प्रिय मित्रहरू, आज साँच्ची नै त्यो दाउद चाहिँ विश्वासै नमानिने, कसैले विश्वास नगरेका साधारण भेडा गोठालेले त्यो हिम्मत, त्यो आँट गरिकन त्यो युद्धमा लड्नको निम्ति ऊ खडा भए, जसको कारणले गर्दाखेरि आँखाको निमिषमा त्यो जायन्ट गोलियत चाहिँ ढलेको कुरा र उनीहरू विजय भएका र उनीहरू चाहिँ पराजय भए, पलिस्तीहरू चाहिँ पराजय भएको कुराहरू आज हामीले देख्दछौँ। अनि प्रिय मित्रहरू, आज प्रतिकूल वातावरणहरू चाहिँ आज तपाईँहरू मेरो निम्ति चाहिँ आउँदै गर्दाखेरि त्यो हिम्मत गर्ने, त्यो आँट गर्ने दाउद जसरी उहाँले गर्नुभयो, आज तपाईँ र मलाई पनि प्रतिकूल वातावरण चाहिँ आज आउँदै गर्दाखेरि त्योसँग लड्ने क्षमता चाहिँ आज परमेश्वरसँग हामीले माग्नु पर्दछ। त्यो मानिस खोज्दै हुनुहुन्छ जसले आँट, हिम्मत र विश्वास गर्दछ र यस परमेश्वरको नाउँमा त्यो युद्ध चाहिँ ऊ लड्दैछ भने उसले चाहिँ त्यहाँनिर विजय पाएको छ। आज तपाईँ र मलाई पनि ती दाउदले पनि त्यहाँनिर हेर्छौँ भने 22 वर्षको सङ्घर्ष गरेको हामी देख्दछौँ। प्रिय मित्रहरू, 22 वर्षको त्यो युद्ध लडेको कुरा हामी हेर्दछौँ। त्यतिकै उहाँले किनसिप दिनुभएको छैन, त्यतिकै राजा दाउद भनेर चाहिँ सारा संसारको मानिसले राजा दाउदको बारेमा पढ्न पाएको छैन। प्रिय मित्र, त्यतिकै राजा दिएर चाहिँ श्रीपेश उहाँलाई दिनुभएको छैन। प्रक्रियाको बाटो भएर थुप्रै युद्धहरू जित्दै, थुप्रै त्यो हिम्मत र आँट सायद उहाँ चाहिँ लड्दै, प्रतिकूल वातावरणको सामना गर्दै उहाँ अगाडि बढ्नु भएको छ। आज म उत्साह दिन चाहन्छु, हाम्रो सेवकाईको निम्ति पनि त्यो दाउदको खाँचो छ। त्यो हिम्मत बोकेको मानिस, त्यो विश्वास बोकेको मानिस हाम्रो मिनिस्ट्रीमा चाहिएको छ। प्रिय मित्रहरू, हाम्रो निरन्तर हाम्रो प्रार्थना हामी गर्नेछौँ। जसरी योसेफको जस्तो जीवनकाललाई हामी हेर्छौँ, योसेफ हामीलाई चाहिएको छ।
अनि हामीलाई चाहिँ मोसाको जस्तो लिडरसिपको मानिसहरू चाहिएको छ। हाम्रो निरन्तर प्रार्थना गरौँ। हाम्रो घर परिवारमा, मण्डलीमा, यो देशमा, यो जातिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो आँट गर्ने, त्यो विश्वास र भरोसा गर्ने, त्यो युद्ध लड्न सक्ने क्षमता भएको मानिस आज तपाईँ र म भित्र चाहिँ हामी खडा हुनुपर्दछ। परमेश्वरले चाहिँ आज त्यो मानिस खोज्दै हुनुहुन्छ। प्रिय मित्रहरू, आज वर्तमानमा आज तपाईँ र मैले त्यो काम गर्यो भने भविष्यमा त्यो इतिहास रहनेछ। त्यो इतिहास लेख्ने चाहिँ आज तपाईँ र म नै हो। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। वचनको सेवकाईबाट म बिदा लिन चाहन्छु। जय मसीह।